गाला रातो भएको छ त्यही भएर। अनि बिचको दाँत चाहिँ मुसाले खाइदिया हो। तपाईँ चक्लेट धेरै खानुहुन्छ हो? चक्लेट कति खानुहुन्छ? को कुरा पनि सोध्छु, तपाईँ घरमा कतिको ज्ञानी हुनुहुन्छ? मलाई त्यो चाहियो, मलाई मिठो कुरा चाहियो, मलाई त्यो खेलाउन चाहियो भनेर मम्मीसँग बाबासँग झगडा गर्नुहुन्छ कि गर्नुहुन्न? यदि तपाईँको त्यस्तो बानी छ भने चाहिँ हामी तपाईँलाई नम्बर दिन सक्दैनौँ। त्यो छ कि छैन ल भन्नुहोस् त एकचोटि।
छैन।
छैन? तपाईँ ज्ञानी हुनुहुन्छ हो? ल, यो गीत कसले गाउनुभएको एकचोटि मलाई भनिदिनुहोस् न, मलाई आउँदै आएन।
पिर्तियाले।
प्रीति आलेले गाउनुभयो हो? प्रीति आले भनेको केटा मान्छे है? के प्रीति आले केटा मान्छे है? केटा मान्छे केटी मान्छे हो?
केटी मान्छे।
हो हजुर। तपाईँ कति वर्ष हुनुभयो अरे एकचोटि भनिदिनुहोस् त।
30 वर्ष।
कति वर्ष?
6 वर्ष।
6 वर्ष। ल, भनेपछि रबिनाले प्रीति आलेले गाउनुभएको, केटी गायिकाले गाउनुभएको गीत एकदमै मिठो गीत गाउनुभएको छ है। र आज पनि तपाईँले एकदमै मिठो गीत गाउनुभएको छ। आज स्वर फाटेको छैन, एकदमै राम्रो भएको छ, एकदमै टाइमिङ एकदमै तालमा गाउनुभएको छ। किनकि यो बाल्य आवाज एकदमै अबोध हुन्छ र तपाईँ चाहिँ सबै प्रतिस्पर्धीभन्दा धेरै सानो भएर पनि तपाईँले सहानुभूति पाउनु भएको छ सबैजनाको। र तपाईँ नडराइकन आगामी दिनमा पनि तपाईँले प्रस्तुति दिनुपर्छ। अब तपाईँलाई एकदमै मन परेको गीत एउटा गीत चाहिँ विदाउट ट्र्याकमा तपाईँले गाउनुपर्छ। मम्मीले नसिकाउनु भएको होइन, अब म चिट चोरेको नचोरेको थाहा पाउँछु, मम्मीले रातभरि घोकाउनु भयो कि तपाईँको प्रतिभामा थाहा पाउँछु। मम्मीले कहिले पनि नसिकाउनु भएको होइन, तर तपाईँले सुन्दाखेरि चाहिँ एकदमै मन परेको गीत जुन कुनै भए पनि एक शब्द एक टुक्का तपाईँले गाइदिनुपर्छ दर्शकतिर हेरेर, एकदम ट्र्याक बिना ढुक्कसँग तपाईँलाई मनपर्ने गीत, one of the favourite song, तपाईँको फेभरेट सङ उता हेरेर गाइदिनुहोस्। जुन भए पनि हुन्छ, पहिला गाउनुभएको भए पनि हुन्छ, आधुनिक भए पनि हुन्छ, लोकगीत भए पनि हुन्छ, केटा गायकको भए पनि हुन्छ, केटी गायकको भए पनि हुन्छ, तर तपाईँको फेभरेट सङ गाइदिनुहोस् एक टुक्का मात्रै।
जुन भए नि हुन्छ, जुन भए नि हुन्छ। ल गाउ, ल गाउ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, वही भएको एउटा जाले रुमाल फुल भरेको छैन। केले जान्छौ सानो तिमीलाई पिरातीमा भएन, पिरातीमा भएन, हे हे बरै हे बरै। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाको।
वाह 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 वाह। ल सबैजनाले एकचोटि रबिनाको लागि ताली बजाइदिनु होला। वास्तवमै यति बेला त तपाईँ पनि मेरो गुरु जस्तै लाग्यो मलाई, र एकदमै जुन जजले के भनिराख्नु भएको छ त्यो कुरा पनि तपाईँले ख्याल गर्नुभएको छ र सबै दर्शकलाई मन्त्रमुग्ध बनाउनु भएको छ। आज तपाईँले धेरै अङ्क प्राप्त गर्नुभएको छ मेरो तर्फबाट, र एकचोटि मेरो तर्फबाट एकदमै नानुलाई एकदमै सम्मान छ। र भोलि अझ राम्रो गाउनुहुनेछ, अझ राम्रोसँग एकदमै मिठो स्वर निकालेर गाउनुहुनेछ र सबैको मन जित्नुहुनेछ। आज तपाईँ मेरो तर्फबाट सिलेक्ट हुनुभएको छ, यो पनि तपाईँलाई अग्रिम म जानकारी दिन्छु। रबिना, तपाईँ एकचोटि दर्शकको सामु भोट माग्न सक्नुहुन्छ।
नमस्ते, म रबिना पसेल। तपाईँले काटेको टिकटमा
मा त्यहाँ एकपट्टि सिङ्गिङ आइडल लेखेको हुन्छ।
सिङ्गिङ आइडलमा रबिना बस्याल लेखेर मेरो कोड नम्बर 2 लेखेर भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you so much पर्फर्मेन्सको लागि, रबिना बस्नेतको लागि।
धन्यवाद रबिना। ओके, बस्न सक्नुहुन्छ, जानुहोस्।
र उहाँले पनि भनिसक्नु भएको छ, म रिपिट गरिदिन्छु।
र उहाँलाई भोट गर्न चाहनुहुन्छ भने उहाँको कन्टेस्टेन्ट नम्बर 02 रहेको छ, 02 लेख्नुहोस्। रबिना बस्नेत लेखेर तपाईँले काटेको त्यो टिकट अर्धकट्टी हुन्छ, त्यसलाई हाम्रो भोटिङ बक्समा लगेर सिङ्गिङ आइडलतर्फ उहाँलाई भोट गर्न सक्नुहुन्छ। यो जानकारी गराउँछु र सबैजनाले वान्स मोर तालीले उहाँलाई सपोर्ट गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु।